प्रश्नको कठघरामा परिवर्तनका आन्दोलनहरु, जनता निराश मात्रै। नेपालको शासन प्रणालीको विकासमा चलेको विभिन्न आन्दोलन र त्यसले ल्याएको परिवर्तन गणतन्त्रसम्म आइपुगेको छ। राणा, राजा, प्रजातन्त्र, पञ्चायत हुँदै गणतन्त्रसम्म आइपुग्दा नेपालले भोगेको अवस्था र यसको सबलीकरणको सवाल भने प्रश्नबाट बाहिर जानै सकेको देखिन्न। धर्मको दबाब र धर्मले समाज सञ्चालन गर्ने स्थितिबाट राजनीतिले राज्यको नेतृत्व गर्ने समयसम्म आइपुग्दा समेत नेपालमा साना भुरे टाकुरे राज्य र त्यसका राजाहरू छरपष्ट थिए। जनताले स्थानीय स्तरमा रहेका शासकहरूलाई उत्पादित सामग्री तिरो तिर्नेदेखि घरेलु कामदारको रूपमा समेत सेवा गर्नुपर्ने अवस्थामा समाज थियो। विश्व राजनीतिको मञ्चमा देखिएका परिवर्तनका आवाज र आन्दोलनहरू धेरै अघि बढिसके पनि नेपालमा यसको खास प्रभाव भने देखिएको थिएन। यस्तै युरोपका धेरै देशहरू धर्म र राज्यबीचको लडाईँलाई उत्कर्षमा पुर्याइरहेको बेला नेपाली समाज भने साना राज्यबाट शासित बनिरहेको थियो। खाद्यान्नकै लागि सङ्घर्ष चल्ने गर्थ्यो। तर पृथ्वीनारायण शाहले नेपालको एकीकरण गर्न थालेपछि भने नेपालले ट्र्याक फेर्न थालेको देखिन्छ। त्यो स्थितिमा पनि राणा शासनको दबाब भने व्याप्त थियो। राणाबाट राजा र राजाबाट पञ्चायत अनि प्रजातन्त्र अनि गणतन्त्रसम्म आइपुग्दा नेपालले ठूलो बलिदानी गरेको कुरा लुकेको छैन। तर गणतन्त्रले राजसत्ताको कल्पना नगरे पनि प्रजातन्त्रको जग्गा 2007 मा भएको आन्दोलनले नै बसालेको हो। राजाका धेरै अधिकार कटौती हुने राजनीतिक दलहरूले जनतामा आफूलाई परिचय गराउनेदेखि केही समयसम्मको स्वतन्त्रताको अभ्यास त्यो बेला नै सुरु भएको थियो। उसो 2007 सालको आन्दोलनले प्रजातन्त्र ल्याए पनि यसको पूर्ण अभ्यास हुन पाएन। कहिले राजाले टेकओभर गर्ने र कहिले सशस्त्र युद्धका कारण जनताले प्रताडना भोग्ने स्थिति बनिरह्यो। यद्यपि तत्कालीन माओवादीले 10 वर्ष लामो समय गरेको सशस्त्र युद्ध र त्यसको जग्गामा चलेको 2062-63 को सक्रियतापछि भने नेपालमा वंशले शासन गर्ने परम्पराको अन्त्य हुन पुग्यो तर प्रश्नहरू छरपष्ट बनिरहेका छन्। जनतामा शासन संस्थाप्रतिको धारणा अपेक्षाकृत परिवर्तनको पक्षमा उभिन नसक्दा धिक्कारी बढिरहँदा छ। विज्ञान प्रविधिको तीव्र विकास र भूक्षमण्डलीकरणका कारण पनि समस्याहरू नयाँ ढङ्गले देखिन थालेका छन्। विश्वव्यापीकरणसँगै समस्या पनि अन्तर्राष्ट्रियकरण बन्न पुगेको छ। निर्वाचनको नाममा अनेक प्रपञ्च गरिए, संसदीय प्रणालीमा विकृति मौलाउँदै जाने र राजाको महत्वाकांक्षाका कारण मुलुक सशस्त्र द्वन्द्वतर्फ बलियो रूपमा धकेलियो। यही परिस्थितिमा दरबारको महत्वाकांक्षा बढ्दै गयो र प्रजातन्त्रको घाँटी निमोठ्ने कार्य गर्यो। तर 2062-63 को शान्तिपूर्ण जनआन्दोलनले मुलुकलाई लोकतन्त्र हुँदै गणतन्त्रको दिशामा अघि बढायो। यद्यपि गणतन्त्र स्थापनापछि पनि दलहरूमा मर्यादित राजनीतिक संस्कारको अभाव देखिनु गम्भीर चिन्ताको विषय बनेको छ। सत्ताको खेल र स्वार्थका कारण मुलुकले अझै स्थायित्वको अनुभूति गर्न सकेको छैन।